पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
हेलो, हजुर म खम्बे, पातले गाउँबाट। हजुर हजुर, बाटो हामी आफूले बनाएको हो। हजुर अहिले पूर्ण रूपमा सञ्चालनमा आइरहेछ। हजुर हजुर, thank you हजुर, thank you. अब यस्तो सानसानो कुरामा त सरकारको मुख ताक्ने कुरा आएन नि। सबै गाउँलेहरू जुरमुराएर बाटोको खाल्टाखुल्टी पुर्ने, रुख बिरुवा लगाउने अनि आफआफ्नो घरबाट सरसफाइ गरेर गाउँ एकदम हराभरा भइरहेछ। अहिले एकदम राम्रो कामहरू भइरहेछ। कहाँ मैले मात्रै गरेर हुनु, मैले त यसो सल्लाह मात्रै दिएको, यो सबै गाउँलेहरूको then हो। हजुर, हस् हस्, पछि भेट्दै गरौँला नि। जय होस्, हस्।
खम्बे दाई, ए खम्बे दाई, के गरिरहनु भयो?
हजुर।
बाहिर आउनु न एकचोटि।
ए खुसी,
नमस्ते खम्बे दाई,
नमस्ते खुसी, ल बस।
के गर्दै हुनुहुन्छ खम्बे दाई?
के गर्नु नि, राम्रो काम गरेपछि देश विदेशबाट धन्यवाद र बधाईको ओहिरो आइरहेछ। अस्ति हामीले बाटोको खाल्टाखुल्टी पुर्यो नि, धेरै राम्रो काम गरेछ।
दाई, आजकल तपाईँले गाउँमा धेरै राम्रा राम्रा कामहरू गर्नुभएको छ। बाहिरबाट मात्रै होइन, गाउँमा पनि तपाईँको राम्रो मूल्याङ्कन भएको छ।
राम्रो कामको परिणाम राम्रो हुँदो रहेछ खुसी, अझ मलाई हौसला बढेको छ।
दाई, तपाईँले उदाहरणीय काम गरेर हाम्रो गाउँलाई मात्र होइन, सबै गाउँहरूलाई सचेत गराउनु भएको छ।
यसमा मेरो मात्र हात छैन, सबै गाउँलेहरूको हात छ। त्यसैले सबै गाउँलेहरूलाई धेरै धेरै धन्यवाद।
ए देउती,
हजुर,
यहाँ यता त
किन बोलाउनु होला?
तँलाई त्यो खुसीले खोजिरहेको थिएँ, देउतीसँग भेट्नु पर्यो भनेर भन्थे, किन हो एकचोटि तँलाई भेटाएर जा,
लो, अनि बिहान त मसँगै थिए त, केही पनि भएन त।
खोइ काम छ भन्थे।
किन खोजी चाहिँ? त्यही पनि केही काम पऱ्यो होला, म गएर आउँछु नि त है।
ल ल गइहाल जा। एउटीलाई त पन्छाइ, अब अर्को गोरुलाई जोत्न कहाँ पठाउने होला त? अर्कै अर्कै यहाँ त, यहाँ किन बुढा तँलाई गुन्द्रुकेले खोजिरहेको थियो, किन खोजिआएको कुनै, जा त्यसले गएर भेट्ने जा।
मलाई गुन्द्रुकीले खोजेछ? किन खोज्यो होला त्यसले?
बल्ल दौडालाई साइड लाग्यो ल जा। अब यो बुढेसकालमा धर्मकर्म गर्नु, तीर्थ जानु भन्छन्, जाने चाहिँ कहाँ त? कि बागमतीको दर्शन गर्नु कि बासमतीको दर्शन गर्नु? अब बागमतीको दर्शन गर्न जाउँ त टाढा छ, अब नजिकको तीर्थ हेला भने जस्तो केलाई गर्नु, बासमतीको दर्शन गर्न जानु पर्यो।
कृष्ण, ओ कृष्ण, बाहिर आइज।
हजुर बा
नमस्ते गर त मलाई।
नमस्ते। ए तुमकी बाला नमस्ते गर।
नमस्ते बा, एका बिहान बिहान हामीलाई किन नमस्ते गर्न लाग्यो नि भाइ?
यो बासी भातेको लागि खुसीको खबर छ क्या?
बा खुसीकै कुरा हो भने त म दिनभरि नमस्ते गरिरहेको छु नि बा, कस्तो खुसी कुरा भन्नु त बा?
खुसीको कुरो के भने मैले तँलाई पातले गाउँ सहकारीमा जागिर खोजिदिएको छु।
हो र बा?
हो त बासी भात।
बा कस्तो खालको जागिर हो नि भाइ?
सहकारीबाट घर घरमा पैसा उठाउन जानुपर्छ। दिनमै 100वटा भन्दा बढ्ता घरमा पैसा उठाउनु पर्दो रहेछ।
बा भनेपछि मैले दिनदिनै 100वटा भन्दा बढी घरको मान्छेहरूलाई नमस्ते गर्नु पर्यो होइन बा?
पर्छ नि। सुन यहाँ, भोलिबाट तेरो जागिर पक्का। सहकारीमा जागिर खानलाई साइकल सिक्नुपर्छ। यता सुन बासी भात, तैँले आज दिनभरिमा साइकल सिक्ने, त्यो 100 जनाको घरमा हिँडेर त कहिले पुग्नु? साइकलमा सारा रा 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 जानुपर्छ क्या। ल आज दिनभरिमा जसरी पनि साइकल सिक। ल।
बा दिनभरि नै पर्दैन, 2 घन्टा चाहिँ साइकललाई नमस्ते गऱ्यो भने त सिकिहाल्छु नि बा। जान्थौँ कि?
जाउँ जाउँ छिटो।
मिठो चिया खाने भया झुमा झुम झुम, बासमतीकोमा आउनु चुडी छमाछम। मिठो चिया खाने भया झुमा झुम झुम, बासमतीकोमा आउनु चुडी छमाछम। बासमतीकोमा आउनु चुडी छमाछम।
ए भाइ, पसलमा चिनी सिद्धिन लागेको छ, गएर 20 किलो चिनी लिएर आउन है।
20 किलो चिनी मैले बिहान ल्याइकन राखिएँ हौ, तिमीले थाहा पाए थिएनौ।
पसलमा साबुन सिद्धिन लागेको छ, गएर 5 दर्जन साबुन लिएर आउन त। ल
ल होलसेल पसलवालाले एक हप्तापछि आउनु भनी यहाँ साबुन लिन, एक हप्तासम्म साबुन आउँदैन गरे जोगल तानेर।
ल ल काम गर त्यहाँ। लाउरेजी हजुर के खाने?
हजुर। खै के खाने के खाने, अब तिमीले जे दिन्छौ त्यही खाने
ल आजै मेरो पसलमा जे सिद्धिएको छ। लाउरेजी म लिन पठाइहाल्छु है त।
है। आस
ए भाइ तल होलसेलमा गएर नि जे किनेर लिएर आऊ त।
यो जे पनि यहाँ क्या हो द?
जे भनेको के रे, जे भनेको जे। साउनीले भनेपछि किन त्यति तिमी दोष कुरो गर्छौ? खुर्क होलसेल पसलमा जाने, जेले भनेर माग्ने, जे दिन्छ त्यही ल्याउने।
म बाई जाने हो, म बाई है।
ल जा जा। लौ न, हर्के आयो भने अब यसले गाउँभरि दियो नि, अब के गर्ने?
लाउरेजी नआत्तिनुहोस्, म केही उपाय निकाल्छु।
ए साउनी साउनी, एक कप चिया बनाउनु है।
लौ मार्यो यसले। बन्दैन बन्दैन आज चिया।
चिया नभने बिस्कुट ल्याउनु त, एक पुरिया खान्छु।
पैसा छ? त्यसो भए बिस्कुट पनि छैन।
हेत्तेरिका, अहिले पैसा नभएर के हो त? दसैँमा टिक्ला पैसा भइहाल्छ नि, खातामा लेख न, म दिइहाल्छु नि। एउटा बिस्कुट ल्याउनु है।
हर्के मेरो पसलमा नि अहिले बिस्कुट सिद्धिएको छ क्या, खुरुक्क घर जाऊ त।
अह, बिस्कुट आएको भने त बरु म मरिदिन्छु, म जाँदैन, म त यहीँ बस्छु, म त अब यहीँ बसिरहन्छु म त अब। ल
हर्के उठ न भने, उठ न।
किन म यहीँ बस्छु? म
होइन उठ न उठ,
यहाँ किन बस्नु हुँदैन? किन, के छ यहाँ?
तिम्रो बाउ छ क्या यहाँ, उठ न।
नरिसाइकन भन न है, किन यहाँ के छ र?
उठ ल, म बिस्कुट दिन्छु तिमीलाई, उठ त यहाँबाट।
बिस्कुट दिन्छौ?
अँ दिन्छु दिन्छु, यी बस है त,
ल ल्याउ नि त, ल बिस्कुट ल्याउ, ल ल ल बिस्कुट ल्याऊ अब। ल बिस्कुट खानु मन लाग्यो मलाई अब आज, अब मजासँग बिस्कुट खान्छु अब म।
ल्याउ।
मलाई कस्तो भोक लागेको छ क्या भाइ, मजासँग बसेर खाने हो।
हर्के यो बिस्कुट खाँदै घर जाऊ न, घरमा गएर खाऊ जाऊ। उठ न, हो यहाँ घरमा गएर खाऊ न तिमी, जाऊ उठ उठ न भने।
बिस्कुट खान्थ्यौ, बिस्कुट खान्थ्यौ,
हर्के तिमीलाई मैले बिस्कुट दिएकी छु, घरमा बसेर खाने है त।
घरमा गएर खाने हो।
हो
ल म घरै बसेर खाइरहन्छु नि त अब यो बिस्कुट।
ल ल ल ल जाऊ छिटो। लाउरेजी हर्के गयो।
ए आइया बाबा, ढाडै भाँचिने गरी फुस्किने गरी बसो भजियाबान, जसलाई मर्न सक्छ त्यसलाई कहाँ लाउनलाई एकछिन मलाई शान्ति दिँदैन यसले। ए बसौँ बासमती बसौँ, एकछिन तिमीसँग गफेर बसौँ भनेको जहिले डिस्टर्ब गरेर मर्छ। मलाई यो ढाड अलिकति मिट्याउन साह्रै गाह्रो भयो।
ओ the, तमीले मुगन टोट्याइरह्यौ, साउजी भन्दा जे भनिया केही होइन गरे। सोझो मान्टो पाइकन हेपिआउ तमीले जोगेल तानेर।
ल बिस्तारै गर्न भाइ।
ल ल ल। ए थुम्के, अब यो नमस्ते किस्ने, अब जागिर किस्ने हुँदैछ, समातै राम्रोसँग।
के ल ल ल ल ल लड लड, बिस्तारै ह्यान्डल समाएर कुद न भाइ।
साइकल जाने जाने जाने। ए देउती नमस्ते नमस्ते।
बासी भात सन्तान साइकल हानेर मरिसैन।
देउती के भयो त्यहाँ, के भयो?
के पनि भन्छ?
देउती नरिस न भने, त्यो किस्नेको तर्फबाट म माफी माग्छु नि भाइ। किस्ने।
म बासमती पसला गएको कुरो पक्कै यो दुईटो थाहा भइहाल्छ। रन्केर छुट्याएको थियो त, माछै क्या हो आज यसले घरमा बासै दिने क्या अहिले आज माछे माछे। ए देउती निकै रन्केर आएछस् त, के हो तँलाई?
हेर्नु बा, त्यो बासी भात छोरो त्यो किस्नेले साइकलले हानेर झन्डै हात खुट्टै भाँच्दैन, कस्तो दुइरहेछ यो, भाँच्यो कि क्या हो खुट्टा त।
ओहो, म बासमतीको पसलमा गएको कुरो यो देउतीले थाहा पाइ भने त कुरो अर्कै पो रहेछ। बच्यो बाबा बच्यो। देउती, तँलाई त्यो बासी भटिया सन्तान त्यो नमस्ते किस्ने भन्नेले साइकलले तँलाई हानेको, तँलाई त्यसले साइकलले हानेको, त्यसलाई ठिक पार्नुपर्छ।
हजुर। अँ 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 बा।
खुर्काइन त, खुर्काइन
ए बा छोडिदिनु, बिचार त्यसको गल्ती छैन कि, उताबाट साइकल सिक्दै आइरहेको छ, म पनि पुई दुइटै हात छोडेर मलाई नमस्ते देउती भनेमा बिचरा यहाँ लायो, ऊ पनि लड्यो, उसको के गल्ती त, छोडिदिनु।
छोड्ने होइन, खुर्काइन खुर्काइन।
ए बा छोडिदिनु के, त्यस्तो चोट लाग्यो भने छोडिदिनु।
त कुरै बुझ्दिनस्, त्यो बासी भातिया सन्तानले हामीलाई पायो भने कति खेदो हन्दिन्छ भन्ने कुरो तँलाई राम्रोसँग थाहा छ। हेर अस्ति भर्खरको घटना हेर्दा त्यो हाम्रो हर्केलाई तिनीहरूले लुकाएर लडाइँ फकाइ गरेर राख्दाखेरि मेरो खै पैसा खती भयो गएन, कति तनाव भयो तँलाई र मलाई। हेर म मौका कुरेर बसेको थिएँ, अहिले ठ्याक्कै समय भएको छ, यिनीहरूलाई छोड्नु हुँदैन। अर्को कुरो बुझिराख, तँलाई त्यो नमस्ते कृष्णले साइकलले हान्दाखेरि देख्ने प्रत्यक्ष दर्शी को छ भन्दा?
गुन्द्रुके छ।
ए गुन्द्रुकले देखाएको छ भनेपछि त्यसलाई पनि अब किन्नु पर्यो। अब मैले जे भने त्यो गुन्द्रुकले मानिहाल्छ। हेर अब के भनेर सिकाउनु पऱ्यो भनेदेखि हो मेरै आँखाले देखेको हो, नमस्ते कृष्णले ज्योतिलाई बङलङ्ग साइकलले हान्दा खुट्टा ठनक्कै भाँच्यो भनेर भन्दे भनेर भनिदियो, भनिहाल्छु नि गुन्द्रुक साँधेर भन्छ। त्यसपछि त्यसलाई कसरी बदला लिनुपर्छ भन्ने कुरो मलाई थाहा छ। कुरो बुझिस्?
ए छोडिदिनु के बा, नचाहिने कुरामा झुटो बोलेर अर्कालाई किन दुःख दिनु भन्नु त, मलाई केही भएकै छैन, छोडिदिनु।
त किन जाने बाँकी त? त किन जाने बाँकी? त्यो बासी खलकले त्यो त्यसको छोरी त्यो थुम्किएको घरमा भित्रलाई बुहारी बनाउनलाई कति नाटक गरे, हाँ कति जाजेल गरेका छन् कि म लाटो छु? हेर मौका आउँछ पर्खिँदैन, बयो खोलो फर्किँदैन भने जस्तो ठ्याक्क मौका आएको छ, छोडिने नि त्यसलाई। अब फेरि यही बेलामा यो लाउरेको सोर्स फोर्स कतिको छ, कतिको पावरमा छ यो, यसका मान्छे आफन्तहरू कति छन् भनेर छ नि देखाउनुपर्छ यिनलाई। रिटारा लारो रिटारा लार के सोचेको थियो तैँले मलाई? त्यही भएको हुनाले यो मौका चुकाउनु हुँदैन, आजै होइन अहिलेबाट त छ नि। आइया बाबा म मरि मेरो खुट्टा ठटक्क भाँचेर रुन सुरु गरिहाल्छ, रोइहाल्छ त, रुन थाल रुन थाल रुन थाल, रुन सुरु गर, रुन सुरु गर।
ए बा त्यस्तो झुटो बोलेर रुनै आउँदैन कि मलाई।
यता रुन आउँदैन त नरुनी।
अह।
नमस्कार। यसै गरी रुनुपर्छ, यसै गरी रो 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 रो। हो यसै त यहाँ रोइराख, बाँकी काम कारबाही म गर्छु।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
मलाई दुबई पनि ए, मलाई कतार पनि ए, मलाई साउदी पनि ए, मलाई मलेसिया पनि ए। खा खा खा।
ओए गुरुके
अब लाउरे बा नमस्कार।
भाग्यमानी, सुन, हाम्रो देउतीलाई त्यो झगडा बिस्ने छोरो त्यो नमस्ते किस्ने भनीले साइकलले हाने तैँले देखाएर हो।
मैले यही दुईटा आँखाले देखेको भए लाउरे बा, गुन्द्रुक साँधेर।
देउतीलाई चोटपटक लागेको थियो?
लागेको थिएन लाउरे बा।
देउतीको त खुट्टा भाँचिरहेछ।
कहाँबाट भाँच्नु नि लाउरे बा, मेरो यही दुईटा आँखाले देखेको। त्यो साइकलले छस्स छोएको थियो, देउती त जुरुक्क उठेर गुटुटुटु कुदेको थिए।
देउतीको के भाँच्यो रे?
देउतीको खुट्टा भाँचेको थियो लाउरे बा। लाउरे बा, अब हजुरले यत्रो हात्ती दिएपछि हजुरले जे भन्नुहुन्छ त्यो डायलग म भनिहाल्छु नि लाउरे बा।
देउतीको खुट्टा भाँचिएको थियो।
भाँचेको थियो लाउरे बा, भाँचेको थियो। अझ साइकलले हानेर बङ्गे लडेर मैले जुरुक उचालेर उसलाई घरसम्म पुऱ्याउनु जाने मान्छे मै हो।
बास गुन्द्रुके,
हजुर लाउरे बा,
यो कुरो कसैलाई थाहा नहोस्।
हामी दुई यता श्रीमती पनि छ, हामी तिनजना बाहेक कतै बाहिर यो हल्लै हुँदैन लाउरे बा।
ल त मसँग
हस् ए बुढी, यो हात हिरा बाहिर हेर्दै गर है।
ल।
हस् लाउरे बा, हस्।
ओ झगडा बिस्ने, ओ बिस्ने,
किन के भएर
के भयो रे? थाहा परेन थाहा भएको गर्छस्? तेरो छोराले मेरो छोरीलाई मार्ने नियतले साइकलले ड्याममा हानेर मेरो छोरीको ठनक्क खुट्टा भाँचेर अहिले घरमा ओछ्यानमा सुतिरहेछ। नपत्याएदेखि प्रत्यक्षदर्शी यही छ।
हो हजुर, यही दुईटा आँखाले देखेको तपाईँको छोराले साइकललाई ड्याममा देउतीलाई हानेर मैले बोकेर घर पुऱ्याएको गुन्द्रुक साँधेर।
हो र भने कृष्णले त मलाई के भने नि त? कृष्ण, हो कृष्ण, बाहिर आइज।
हजुर बा।
तैँले उहाँको छोरीलाई साइकलले हानेर खुट्टा भाँच्दै हो?
होइन बा होइन,
होइन भने के गरिस् त?
मैले त नमस्ते गरेको।
नमस्ते गरेर खुट्टा भाँचिन्छ मान्छेको? मेरो छोरी खुट्टा भाँचिरहेछ।
बा होइन, केही पनि भएको छैन बा।
ए कृष्ण, खासमा के के भएको साँचो कुरा भन् त।
हजुर बा, थुम्किएर म साइकल सिक्दै थियौँ, अनि उताबाट देउती आएको थिइन्, मैले ह्यान्डल छोडेर यसरी देउतीलाई नमस्कार भनेको, साइकल डङलङ्ग लड्यो, देउतीलाई च्वास्स छोएको मात्रै हो बा।
ए च्यास्स छोको, च्यास्स छोएर खुट्टा भाँचिन्छ कसैको? अरू कुरो म केही पनि जान्दिनँ, तिमीहरू कुरो सुन्दिनँ। मेरो छोरीको क्षतिपूर्ति, औषधि खर्च सब तिमीहरू बिहोर्नुपर्छ। घाइते कुन अवस्थामा छ खुल्क मेरो घर हेर्न हिँड। गइदियोस् भने तँलाई पुलिस केस गरिदिन्छु, समाज जोड्छु म, प्रत्यक्षदर्शी छ।
हो यही दुईटा आँखाले देखेको, खुट्टा त ठनक्कै भाँचेछ गुन्द्रुक साँधेर।
जाउँ न त जाउँ, तिमीहरू हे बस घरमै।
लै
साइकलले छ्यास्स छोको मात्रै थियो, खुट्टै पो भाँच्यो भन्छन् भाइ यिनीहरू त।
देउतीलाई छ नि रुवाबासी गर्नु डाकु छोड भन्छ।
ए हस् हस् हस्।
के फुल्दै हिँड्यो नि, हुन्छ नि मान्छे।
देउती देउती कहाँ बराले राख्यो भनेको, उहाँ लाउरे बाले बासी भातलाई ल्याउँदै हुन्छ, उहाँ देउतीको खुट्टा भाँचेको छ भनेर छिटो लम्पर्छ परिहाल त, छिटो छिटो। नरौ नरौ देउती, खुट्टा ठनक्कै भाँचिएको छ गुन्द्रुक साँधेर।
ल हेर यहाँ, यो खुट्टो ठनक्क भाँचिया छ। अब यसलाई जति ढिला गऱ्यो त्यत्तिकै पैसा बढ्दै जान्छ, भित्र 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 घाउ चर्किँदै जान्छ। अब घरबाट खोज्ने हो कि जग्गा बेच्ने हो कि ऋण गर्ने हो, कसरी हुन्छ?
भरण पोषण चाहियो, अस्ट्रेलिया लानु पर्यो मेरो छोरीलाई।
आया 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 बादु।
बाजे बाजे लौ हतार किन भयो, ठ्याक्क फर्केर आयो भने बर्बाद होइन।
उहाँ आधी आँगन बढाएर बढाएर छोडेर आएको, छोड्नु म बढाएर जान्छु।
अब तेरो बढाएर पर्दैन के, तेरो दुःख दिन गए, अब चुलाएर सुती सुती खाने कुरा बुझिस्। कोही आयो कि झ्याप्प मसाल पनि खुट्टा आइ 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 भन भन्ने
अरू आउँदा किन गर्नु पर्यो भने त्यही झरेबिन आउँदा गरे हुँदैन, छोड्नु।
के कुरा गर्छस् त? हेर भित्ताको त कान हुन्छ भन्छन्, ठ्याक्क गरेर कसैले कुरा लगाइदियो भनेदेखि अनि फसिएन हामी,
बा यो बाहिर बसिरहँदाखेरि जो आयो नि रुन धुनु पऱ्यो कि, मलाई त एकदम अल्छी लाग्यो। अब मलाई त्यस्तो स्पेसल कोही भेट्न आयो भने भित्रै पठाइदिनु, म भित्रै गएर रुन्छु, उता यहाँ त रुन्न।
लेखी बस्या पनि हुन्थ्यो। ल गुन्द्रुक तैँले कुरो बुझिहालिस्, सकेसम्म म झडा बिजनेसमा पैसा झार्नुसम्म झार्छु है। तेरो काम चाहिँ के भनेदेखि जो कोही आयो भनेदेखि फट्ट जाने, उसलाई रोना धोना सुरु गर्न लगाइहाल्ने, खबर गरिहाल्ने। तँलाई त्यो जति पैसा झर्छ त्यसको 5% जति म तँलाई कमिसन दिन्छु। अब हेर कमिसन बिना अब अहिले अब कसरी केही अब ढल्या लोटा उठाउँदैन है।
भइहाल्छ नि लौरे बा, गुन्द्रुक साँधेर।
नमस्कार। भर्खरै प्राप्त समाचार अनुसार पूर्वबाट पश्चिमतिर आइरहेको एउटा नम्बर नखुलेको साइकलले पश्चिमबाट पूर्वतिर गइरहेकी लाउरेकी छोरी देउतीको खुट्टामा ठक्कर दिँदाखेरि खुट्टा ठनक्कै भाँचिएको कुरा हाम्रा प्रत्यक्षदर्शी गुन्द्रुकेले बताएका छन्। दुर्घटनाग्रस्त साइकलका चालक झगडे बिस्नेका छोरा नमस्ते किस्ने हुन् भने उनी भन्छन् साइकल सिक्दा सिक्दै अकस्मात दुर्घटना भयो। पीडित पक्ष भने औषधि उपचार र क्षतिपूर्तिको माग गरिरहेको छ।
झन् साइकल सिक्न जा किस्ने भनेर पठाएको, साइकल लिएर सोझै गयो त्यो देउतीको खुट्टो ठनक्क भाँच्दैछ। होइन, साइकलले हानेर कसरी खुट्टो भाँचिन्छ भने? पोहोर सालमा मेरो ठुलो बाउको छोरालाई टिफरले हान्दाखेरि खुट्टो भाँचिएको थिएन। के हो के हो, कुरै बुझ्न सके होइन मैले। ए किस्ने, यहाँ बाहिर,
हजुर बा, हजुर बा।
यो साइकलले हानेर तैँले देउतीको खुट्टो भाँच्दिया?
अब यही साइकल लाग्यो, खुट्टो त भाँचेको होइन, अब भाँच्यो भन्छ
यो साइकलले देउतीको खुट्टो कसरी भाँचिएको थियो मलाई चलाएर देखा त एकचोटि, चलाएर देखा।
ल ल
बा। हामी यताबाट आएको थियौँ होइन बा,
अँ
यसरी के?
ठिकै समात्दा हामी यहाँ।
ल ल
तपाईँ यताबाट देउती जसरी आउनु त बा, यसरी आउनु त, यता आउनु त बा।
यता आउने।
अँ बेस गरी लाग्यो होइन क्या बा, कसरी लाग्यो भन्ने नि।
छोको मात्र नि हो भाइ।
ल आउनु बा, आउनु त, यसरी आयो होइन बा। देउती नमस्कार बा। देउती यसरी रोकै थिइनँ बा, देउती त यसो गरेर अनि गइगयो बा।
बासी भात यसरी हान्दा रहेछ, अनि त्यो देउतीको खुट्टो कसो नभाँचियोस् त? मेरै खुट्टा भाँचेला जस्तो भयो। आमा,
देउतीलाई त त्यति दुखेको थिएन भाइ। बा साह्रै दुख्यो।
दुख्यो।
अब कसरी हानेको देखा भने मैले देखाइदिएँ।
ए गुन्द्रुके, तँलाई सिट्ठी बजाउन आउँछ?
हजुर लौरे बा, आउँछ लौरे बा, फुक्नु लौरे बा।
ल फुक्दै एकचोटि बास। अब तैँले के गर्नु पऱ्यो भने गुन्द्रुके, दायाँ बायाँ यसो विचार गरेर नि कोही आएको सुईको थाहा पाउने बित्तिकै स्वाट्ट सिटी फुकिदिइहाल्ने। अनि त चाहिँ गुन्द्रुके सिटी फुक्यो भनिसकेपछि ढ्याक्क सुतेर आयो आथा मरी बाबा बुझेर आया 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 गरेर सुरु गरिहाल्ने।
ल
अब म हेर यो गहन रूप लिँदैछ यसले, म गाउँभरि यसो बुझ्न जान्छु। इष्टमित्रलाई भेट्न परेन, भोलि फ्याट लगाएर बोल्नु पर्दैन, हाउट पक्ष बोल्नु मान्छे चाहिएन। म मान्छे यसो विचार गरेर आउँछु, महसुस गरेर आउँछु। त्यसपछि म सिधै झम्केका जान्छु। झम्केको याफेमा मार खोकिदिएपछि त लाउरेको छोरी देउतीको चाहिँ झड्या बिस्नेको छोरो कृष्णले चाहिँ उसले साइकलले हानेर चाहिँ खुट्टो ठनक्क भाँचिएर फुकिदिएपछि अनि भएन त भाइरल। ल त्यसै गरेर है त, तिमीहरू एकदम विचार गर्ने मान्छे यो चर्चा गरेर जतिखेर जुन आउन सक्छ आफ्नो तयारी अवस्थामा अलि है।
ल ल ल ल ल बा,
ल
देउती यताउति मान्छे आउँछन् कि म हेरेर बस्छु, कोही आइहाल्यो भने म सिट्टी बजाइहाल्छु, त आइहाल आथा भन्न थाल है त।
ल ल ल ल जा ल जा।
ल है त देउती, ल ल।
गयो। अब चुप उठ।
यता
देउती खुसी खुसी खुसी। तेरिका देउती नरो नरो, अब के गर्ने? खुट्टा ठनक्कै ठनक्कै भाँचेर मरेछ भने हेर न यो साइकलले।
देउती, तेरो त खुट्टा भाँच्या छ रे हो?
ओ खुसी,
के भएर भाँच्या खुट्टा?
त्यो नमस्ते किस्नेले साइकलले हानेर खुसी।
कुन खुट्टा, देब्रे कि दाहिने नि?
यो खुट्टा कुन दाहिने।
अनि खुट्टा यस्तो भएपछि हस्पिटल जानु पर्दैन?
जान त पर्ने, हेर्न अब तिनीहरूले हानेको तिनीहरूले लानु पर्ने। आया पैसा खोज्न गइरहेछन् रे तिनीहरू, अब लैजालान् नि त खुसी। आया कस्तो गाह्रो भएको छ।
खुट्टा यस्तो भएपछि त छिटो हस्पिटल जानुपर्छ, पछि फेरि खुट्टा नै काटेर फाल्न पर्ने हुनसक्छ।
अब यो खुट्टा काटेर फालेर के भयो त खुसी? अब तिनीहरूले नयाँ खुट्टा हालिदिनु परिहाल्छ नि।
देउती, अब तँलाई यस्तो भएछ, तँलाई यस्तो अवस्थामा छोडेर कसरी जानु? तँलाई ठिक नहुन्जेल म यहीँ बस्छु। तँलाई के खान मन लाग्छ पानी सानी मलाई भन है।
केटा, तिमीलाई एउटा कुरो थाहा छ?
भन्न।
त्यो नमस्ते किस्ने छैन, त्यसले चाहिँ साइकल चलाएर हिँडिरहेको छ। साइकल चलाउँदा चलाउँदा त्यो देउती छ नि, देउतीलाई ड्याङ्गै हान्दैछ। देउतीको खुट्टा त ठनकै भाँचिएछ नि।
हो र, खुट्टै भाँचेछ?
भाँचेछ नि।
अझ भोलि त झन् मान्छे पनि जोड्ने रे।
मान्छे जोडेर के गर्नु? त्यो झगडा बेच्ने मान्छे त्यस्तै छ, त्यसले क्षतिपूर्ति तिर्दै तिर्दै।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
साइकल नराम्रोसँग हान्यो देउती,
निको हुन्छ निको।
अनि देउती नानी, कस्तो छ अहिले तिमीलाई?
एकदम दुखिरहेछ, धेरै नै गाह्रो भइरहेछ।
दुखाइ झन् बढ्दो छ।
त्यो गोरु किस्नेले साइकल सिक्दाखेरि झुक्केर ठक्कर दिएर रहेछ होइन त?
के रे झुक्क्या रे? त्यसको बाउ छोराको षड्यन्त्र हो। त्यो झावडिया बिसीले त्यसको त्यो बाणलाई त्यो लाउरेको छोरीले गरेर सिधै जाना जाना हान्दै मार्दे भनेर पठायो, मलाई थाहा छ। तर बिचरा धन्न खुट्टो मात्रै भएको, त्यस्तो चित्त दुखेको मलाई।
हेर्नु सम्धिज्यू, त्यो झगडी बिस्निया खलक छ नि, झगडिया बिस्निया खलक चाहिँ सत्ता नै खतम छ कि कोही गतिलो छैन।
अहिले थाहा पाउनु तपाईँले?
तपाईँलाई सिद्ध्याउन लागि, तपाईँलाई दुःख दिनलाई तिनीहरूले के मात्र बाँकी राखेन हेर्नुहोस् त। त्यही भएर यिनीहरूको सामु एकदम कडा रूपमा प्रस्तुत हुनु पर्यो है सम्धिज्यू। हेर्नुहोस्, तपाईँ फेरि लुत्रुक्क पर्नुभयो भने यिनीहरूले दबा दबाई गर्छन्, तपाईँको गाउँको पुरा इज्जत सबै सिद्धिन्छ।
ठिक भन्नु तपाईँले, म छोड्छु। केस हेर्नुहोस् न, केस कस्तो छ यहाँ।
हेर्नुहोस् सम्धिज्यू, आजकल नियम कानुन एकदम कडा छ।
कडा,
त्यही भएर नानीको औषधि उपचार खर्च चाहिँ पुरा तिनीहरूको हलकलाई तिराउनै पर्छ।
तिर्न पर्छ।
बरु पुराना रोग के के छ सबै खोजखाज गरेर यो पनि भयो त्यो पनि भयो भनेर पुरै औषधि उपचार खर्च तिनीहरूलाई बेहोर्न लाउनु पर्छ। पुरानो रोग के थियो अरे नानीको? 10 वर्ष अगाडि ग्यास्ट्रिक थियो होइन?
ग्यास्ट्रिक।
अहिले त्यो ग्यास्ट्रिक पन्केर इलास्टिक जत्रो भइसक्यो होला पुरा। त्यसको पनि अल्सरको समेत औषधि उपचार पुरै त्यसलाई तिराउनु पर्छ है सम्धिज्यू।
ए सम्धि हजुर, ग्यास्ट्रिक त निको पारिसके, यसलाई रोगहरू के पनि छैन। रोग त थियो नि, के गर्नु, यसलाई भएर मलाई पो छ त। ए भगवान्, यसलाई हान्ने त्यो नमस्ते किन्नेले मलाई ठ्याक्क भइदिएको मात्रै भएदेखि मलाई हेर्नु प्रेसर, सुगर, लिभर, अरू के के हुन्छ अरे भित्र, बस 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 सबै मैले चाहिँ निचोरेर उपचार गरेर पैसा खन खन कसरी झार्थे भगवान।
किडनी, थाइराइड, बाथ।
के गर्नु, हानिदियो उसलाई, रोग चाहिँ आफूलाई।
हेर्नु सम्धिज्यू, यस्तो गाह्रो परे बेला, अप्ठ्यारो परे बेला चाहिने को त?
आफन्त
आफन्त भने को त?
हजुर
म हजुरको को त?
सम्धि
हो, सम्धि भइसकेपछि तपाईँलाई के सहयोग गर्नुपर्छ म सधैँ हाजिर छँदैछु नि। हेर्नु सम्धिज्यू, तपाईँलाई गाह्रो साह्रो परे बेला, अप्ठ्यारो परे बेला मलाई त रातभरि निन्द्रा नि लाग्दैन।
लाग्दैन लाग्दैन। ए हजुर केस देखिहाल्नुभयो, मेरो यो गाउँमा हजुर जति नजिकको, हजुर जति माया गर्ने मलाई को छ ल भन्नु त, कोही छ त?
हजुर छैन छैन,
हजुर नै हो। त्यही भएर यो केसलाई चाहिँ समाचारमा भनेर हुन्छ कि हजुरको एफएममा भनेर हुन्छ कि पत्र पत्रिकामा भनेर हुन्छ कि कसरी हुन्छ, यो केसलाई देश विदेशसम्म चाहिँ पुरा प्रचार प्रसार गर्नु पर्यो, भाइरल गराइदिनु पर्यो। यो जिम्मा हजुरको सम्धिज्यू।
त्यसको चिन्ता नगर्न सम्धिज्यू, यो केसलाई भाइरल गर्ने जिम्मा मेरो, पुरै भाइरल गरिदिन्छु।
आस आस, म हजुरको आशा छु।
म हिँडेँ सम्धिज्यू। भइहाल्छ नि सम्धिज्यू, आफन्त काम लाग्ने बेलै यही हो।
नाति निको हुन्छ, नाति निको हुन्छ।
सम्धिज्यू, यसरी ठोकिएको घाउ धेरै दिन चाहिँ राख्नु हुँदैन है, यसबाट पुरा इन्फेक्सन फैलिन्छ, पुरै खुट्टो कुहिन्छ, स्याउ स्याउ किरा परेर पछि काट्नुपर्ने हुनसक्छ। तपाईँले नानीलाई चाहिँ हस्पिटल दौडाइहाल्नुहोस्, म चाहिँ समाचार पुरा भाइरल गराइदिन्छु है।
आस, म त्यही आशमा छु। हेर्नुहोस् त यो केस कस्तो जटिल छ।
त्यही त।
आस तेरा बाजे सुत, यसको भर छैन, जतिखेरै मुटिन सक्छ। अहिले फ्याट्टा थाहा भयो। ऐ त किन उठेर जाने भएर बुद्धि सुद्धि केही छैन।
लाउरे मेरो ड्युटीतिर लागेँ है त हजुर, गुन्द्रुक साँधेर।
कोही आयो भने जानकारी दिन आइहाल्छ, कुरो बुझिस्?
आउँदैन के बा पनि कति नै म यहाँ बिचरा।
जा ल आफ्नो काम गर्दा ताइ जति फटाफटी मार भात जा।
ए कृष्ण, त्यो लाउरे बासी भातेले मेरो छोरी घर आउँदै थिए, कृष्णले साइकलले हानेर खुट्टो ठनक्क भाँच्दियो भनेर ठुलो षड्यन्त्र गरिरहेछ।
हजुर बा।
हेर, त्यसको षड्यन्त्रमाथि हामीले उल्टो षड्यन्त्र गरिदिनु पर्यो।
कस्तो षड्यन्त्र बा?
कस्तो षड्यन्त्र गर्ने भने नि, तिमीले गाली गरेको कारणले मेरो नाबालक छोरो डरले घर छोडेर भागेको छ, कहाँ गयो गयो बेपत्ता भयो, कि त खुरुक्क मेरो छोरो खोजेर ल्याइजाऊ, होइन भने तिमीहरूलाई मुद्दा हालिदिन्छु भनेर षड्यन्त्र गर्नु पर्यो। ल जा, आजदेखि तँ लुकेर बस, जा भित्र गएर लुक।
ल बा ल, यो म मकैलाई नमस्ते गर्न झ्याउला थिएँ, म भित्र गएर लुक्छु बा।
ए बासी भात, भित्रको मकै नमस्ते गर्दै बस त्यहाँ, जा।
ल ल ल।
आनन्द हुने भयो नि अब।
किन लाउरेजी?
अब म तिमी कहाँ चिया खान आएकी रिसाले मर्न खोज्ची मेरो छोरी देउती। अहिले मैले एउटा टिडिक लाएर चाहिँ घरबाट निस्केर नआउने बनाएर छोडेँ।
लाउरेजी के ट्रिक लाउनु भयो?
एउटा मट्याङ्ग्रोले दुईवटा शिकार भक्लक भक्लक ढल्ने खालको टिडिक लगाएँ मैले।
ओ दी, मैले भाँडा धोइकन सकिलेँ, अब क्या गरौँ?
जा भित्र गएर सफा गर।
हुन्छ दी, जोगेलो तानेर।
बासमती, यो हल्लोमा बालुवा कहिलेसम्म?
के गर्नु लाउरेजी, यत्रो चिया पसलको मालिक नि म, अब मैले भाँडा धोएँ भने त मेरो इज्जत जाँदैन। इज्जत बचाउनको लागि पनि मैले एउटा केटा त राख्नु परिहाल्यो नि।
नआत्तिन देउती, बिस्तारै सबै ठिक भइहाल्छ नि। अब भाँचिया खुट्टा जोड्न त टाइम लागिहाल्छ नि।
कस्तो दुखेछ के।
अब भाँचिएपछि दुख्दैन त।
आया आया
होइन, मलाई चाहिँ यहाँ घरमा सुताएर बाउ कहाँ फुत्केछन्? पक्कै पनि त्यो बासमतीमा गएको हुनुपर्छ। एकचोटि गएरै आउनु पर्यो।
आया आया आया
के भयो देउती, के भयो? के भयो तँलाई?
खुसी, मलाई धेरै दुख्यो के खुट्टा। आयो यहाँ सुन्न, यहाँ तल त्यो स्वास्थ्य चौकीमा गएर मलाई यो नदुख्ने दबाई ल्याइदिनु जा छिटो। आयो म बिस्तारा कुरेर बस होइन। बाउदेखि आज मलाई शङ्का लागेको छ, बाउ कहाँ गएको छ म लिएर आउँछु है।
भइहाल्छ नि गुन्द्रुक साँधेर। ए आइया मऱ्यो नि बाबा, आइया।
लाउरे तपाईँको छोरी
मेरी छोरीको खुट्टा ठनक्कै भाँचेर सुतिरहेको छ, हिँड्नै सक्दिनँ।
उता हेर्नु न, उता उता।
वा त
कता कता यता मलाई चाहिँ यहाँ घरमा खुट्टा भाँचेको नाटक गर सुतेर बस भनेको कारण के रहेछ भनेको त त्यो नौटङ्की बासमतीले भेट्न जानु रहेछ होइन।
तपाईँहरू कहाँ आउनु भएको छ?
अब गर्छ नाटक, गरिदिनु म नाटक साटक आफै गरे हुन्छ।
बिस्तारा बोल्न, गाउँले थाहा पाएर बेच हुँदैन।
थाहा पाए थाहा पाउनु न त, मलाई के मतलब। ए गाउँले हो, गाउँले हो, मलाई मतलब छैन,
त्यसै बक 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 नगर त। मान्छे के गरेर गाउँका तँलाई थाहा छ? भोलि समाज जोडिँदाखेरि हाम्रो पक्ष बोल्नु पर्यो भने चाहिँ सबैले सरसल्लाह मिलाएर त्यही बाटो आउँदै थिएँ, छ्यास पस्या मात्रै हो। मैले उसलाई के पनि भनेको छैन, बुझिस्? हाम्रो पक्ष बोल्नुपर्छ भनेको छु, ऊ हाम्रो पक्ष बोल्छु भनेर भनेको छु।
परेको छैन। त्यो बासमती सासमतीले हाम्रो पक्षमा बोल्नलाई विपक्षमा बोलोस्, मलाई के मतलब।
कुरा नबुझ्नु पनि के पनि छैन। हे भगवान्, कसरी सम्झाउनु अब यसलाई मैले?
मलाई सम्झाउनु परेको छैन, म आफ्नो इज्जतमा बसेको छु। बरु तपाईँलाई चाहिँ कसरी सम्झाउनु भइरहेछ मलाई?
ए भगवान्, ल भइगयो भइगयो, हुने त करिसक्यो त। रिसले आफैलाई खान्छ, कहिले पनि नरिसाउने यसरी। अब अहिले मान्छे फ्याट्ट आइदियो भने बेर हुँदैन, त्यो खुरुक्क तत्या गरेर सुतेर आइया आइया भनेर पल्टी त।
ए सक्दिनँ हजुर, म सक्दिनँ। म चाहिँ यहाँ खुट्टा केही नभएको खुट्टा सुताएर उहाँ मजाले सुतेर ऐया ऐया भनेर बस्नुपर्ने, तपाईँ चाहिँ त्यो बासमती गएर ख्याख्या गरेर बस्ने, सक्दिनँ।
ए भगवान्, अब यसलाई म के अरे सम्झाउनु? सारा गाउँभरि मेरो छोरी देउतीको खुट्टो फडक्क भाँच्यो, म सुतिरहेको छ भनेर चाहिँ म संसार खोकेर आइसकेँ। अहिले फ्याट्ट मान्छे आएर देखेँ भनेदेखि, तर यो अवस्था देखेँ भनेदेखि मलाई मुख देखाउन लाज मर्नु हुँदैन, म के गर्नु नि?
बासमतीमा गएर बस्न त लाज मर्नु हुँदैन होला नि त, गएर लम्बथर परे भइगयो नि।
ए बाबा भयो, बाबा भयो, मैले हारी तैँले जिती, मेरो बिन्ती छ, मेरो बेजत नगर्दे त आफ्नो ड्युटी सुरु गर्न।
ए म चाहिँ यहाँ नदुखेको खुट्टालाई बाँधेर दुख्यो भनेर यहाँ ड्युटी सुरु गर्ने, तपाईँ चाहिँ त्यो बासमती भन्ने नौटङ्कीको गाड बस्नु जाने, सक्दिनँ म। ओइ भन्दा सिटी सिटी फुल्नु पर्दैन, छोड्दे। आजबाट यो नाटक मञ्चन सञ्चन सबै सक्छु। मलाई त
नरिसा बाबु, नरिसा है, नरिसा। अहिले यसलाई देउता चढाएका छन्, तिमीलाई म खुसी पार्न भएन, यो व्यवस्था गर्नु है।
हस् ल अरे बा।
नमस्कार। हजुरहरूले हाम्रो हर्के हलदार सिरियललाई एकदम मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। अब योभन्दा अगाडि पनि माया गरिदिनु होला, मन पराइदिनु होला, अझै हामीलाई हौसला दिनु होला। अनि हजुरहरूले चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि त्यसपछि युट्युब च्यानल हाम्रो सब्सक्राइब पनि गरिदिनु होला।